दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीतिक दलहरूको निम्ति सबैभन्दा बिझाउने आँखाको कसिङ्गर बनिरहेका छन् अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। बालेन शाहलाई कसरी पन्छाउने यो ठुलो कसरत भइरहेको छ। हिजो आइतबार बालुवाटारमा नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटीको एउटा प्रतिनिधि मण्डल प्रधानमन्त्रीलाई भेट्न पुग्यो। प्रधानमन्त्री समक्ष त्यो प्रतिनिधि मण्डलमा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्य र बहालवाला उपमेयर सुनिता डङ्गोल पनि हुनुहुन्थ्यो। लगायत अरू नेकपा एमालेका काठमाडौँका स्थानीय नेताहरू पनि सहभागी हुनुहुन्थ्यो। त्यो प्रतिनिधि मण्डलले बडा अनौठो किसिमको ज्ञापन पत्र बुझाएको छ प्रधानमन्त्रीलाई। प्रधानमन्त्री कहाँ पुग्नुपर्ने ज्ञापन पत्र थियो कि थिएन? काठमाडौँ महानगरपालिकाका मेयर समक्ष त्यो ज्ञापन पत्र पुग्नुपर्ने हो अथवा सर्वोच्च अदालतमा पुग्नुपर्ने हो त्यो ज्ञापन पत्र, यो चेतना बोध नगरेरै बालुवाटारमा पुग्यो त्यो प्रतिनिधि मण्डल। आश्चर्यजनक के भयो भनेदेखि सर्वोच्च अदालतले न्यायिक निकायबाट भएको फैसला, जुन फैसलाको जगमा टेकेर काठमाडौँ महानगरपालिकाले नदीको एरिया 40 मिटर त्यसपछि 20 मिटर छोडेर घर निर्माण गर्नु भनेर सूचना जारी गर्यो। यो अदालतले दिएको फैसलाको जगमा टेकेर काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको थियो। काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्नु भनेको उपमेयर सुनिता डङ्गोलको पनि स्वामित्व रहन जान्छ। तर यो सूचनाको विरुद्धमा उपमेयर समेत प्रतिनिधि मण्डल प्रधानमन्त्री समक्ष पुग्यो। प्रधानमन्त्री समक्ष यो प्रतिनिधि मण्डल पुग्नुभन्दा कि त अदालतमा पुनरावलोकनतर्फ जानुपर्ने हो अथवा काठमाडौँ महानगरपालिकामा त्यसको विरुद्धमा निवेदन जान पर्ने हो। त्यसतर्फ नगएर यो भयभीत भएको सङ्केत भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयरलाई हरेक गतिविधिहरूमा अवरोध गर्ने, राम्रो काम गरेको भए पनि अवरोध गर्ने, नराम्रो काममा त अवरोध गर्नु स्वाभाविक भइहाल्यो, जनताको साथ पनि पाइने भयो। तर राम्रो काम गरिरहेको अवस्थामा पनि अथवा नदी संरक्षण अभियान आवश्यक हो कि होइन, बर्खायाममा यसको सबैभन्दा झटारो काठमाडौँवासी जनताले नै भोग्नुपर्छ। नदीलाई व्यवस्थित नछोडेर नदी वरिपरिको जग्गा जमिन अतिक्रमण गरेर संरचनाहरू निर्माण गरेको प्रतिफल के भइरहेको छ त भनेपछि बाढीको वितण्डा बर्खाको याममा देखिन्छ। खोला नदीहरू आफ्नो गन्तव्यमा बग्न पाएनन् भने खोला नदीहरूले जनताका घरहरूलाई बगाउन सुरु गर्छन् र मानव क्षति त्यहाँबाट सुरु हुन थाल्छ। यसको सावधानी कसले अपनाउने? सङ्घीय सरकार, स्थानीय तह, प्रदेश सरकार, विभिन्न निकायका सरकारहरू छन्, यहाँ तीन तहका सरकारहरू छन्। तर जनतालाई प्राकृतिक प्रकोपको सामना गर्नुपर्ने हुन्छ, त्यो बेला सरकार हुँदैन। जनताका अगाडि जनताको संरक्षण गर्नका निम्ति, जनतालाई आइपरेको समस्या समाधान गर्नका निम्ति सरकार नभएको अवस्था देखिन्छ। त्यसै बेला जनताले व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा आफै प्रकृतिको प्रकोपको सामना गर्नुपर्ने बाध्यात्मक परिस्थिति विकास भइरहेको छ। नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटीले हिजो आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा ज्ञापन पत्र दिन गएको सन्दर्भलाई सङ्केत गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज बिहानै फेसबुक स्ट्याटस सार्वजनिक गर्नुभएको छ। उहाँले भन्नुभएको छ, कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरपालिकाले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। अदालतको आदेशअनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिकरण गर्न सक्नेछ। अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीका नेता कार्यकर्ताहरूले जनतामाझ भ्रम नछर्नुहोला। मेयर बालेन शाहको यो सूचनाले यति व्यापक समर्थन पाएको छ, सामाजिक सञ्जाल हेर्नेहरूलाई स्वतः थाहा हुने कुरा हो। राजनीतिक दलका नेता कार्यकर्ताहरूले गम्भीरतापूर्वक त्यो सामाजिक सञ्जालको समर्थनतर्फ ध्यान पुर्याउन जरुरी हुन्छ। महानगरपालिकाका मेयर बालेन शाहले 68,000 मत पाएका हुन् काठमाडौँ महानगरपालिका भित्र। नेकपा एमालेका तर्फबाट केशव स्थापित मेयरमा उम्मेदवार हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको तर्फबाट गणेशमान सिंहकी पुत्री अथवा प्रकाशमान सिंहकी श्रीमती उम्मेदवार हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाको मेयरको निम्ति। उहाँहरू दुवैजनालाई अथवा समग्रमा भनौँ नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता चर्चित पुराना स्थापित राजनीतिक दलका उम्मेदवारहरूलाई समेत किनारा लगाउँदै काठमाडौँवासी जनताले मेयर बालेनलाई रोजेका थिए। बालेन निर्वाचित भए, अत्यधिक बहुमत प्राप्त गरेर निर्वाचित भएका उम्मेदवार हुन्। निर्वाचित भइसकेपछि उनले जे जति कामहरू गरेका छन्, उनले सबैभन्दा मुख्य कुरा विगतकालका मेयरहरूले गरेका जस्ता भ्रष्टाचारजन्य क्रियाकलापहरू गरेका छैनन्। काठमाडौँ महानगरपालिकामाथि मेयर बालेनले नेतृत्व सुरु गरेपछि काठमाडौँ महानगरपालिकालाई भ्रष्टाचारको सवालमा कसैले पनि औँला ठाडो गराउन सकेको छैन। काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न वडाध्यक्षहरू, वडा सदस्यहरूले असहयोगको आन्दोलन गरिरहेका छन्। महानगरपालिकाका मेयरका विरुद्धमा आन्दोलित छन् अध्यक्ष र सदस्यहरू। तर जतिसुकै उनीहरू आन्दोलित भए पनि उनीहरूलाई मेयरले कमजोर साबित गराइदिएका छन्, उनीहरूलाई प्रतिरक्षात्मक बनाइदिएका छन्। मेयर आफ्नो तालले अगाडि बढिरहेका छन्। मेयरले सुकुम्बासी बस्ती हटाउन डोजर प्रयोग गर्न पुगे। स्वाभाविक रूपमा वैकल्पिक व्यवस्था नगरेर सुकुम्बासीहरूलाई विस्थापित गर्ने प्रयास गरिनु हुँदैन थियो। त्यो केही रूपमा मानवीयता जस्तो देखिँदैन, त्यसलाई अमानवीयता नभनिहालौँ, तर अलिकति पनि संवेदनशीलता देखिएन। त्यो संवेदनशीलताको अभाव स्वयं काठमाडौँ महानगरपालिकाले पनि महसुस गरिसकेको अवस्था छ। अहिले वैकल्पिक व्यवस्था गरेर मात्र बस्ती सार्ने योजनामा काठमाडौँ महानगरपालिका लागिरहेको छ। खुला मञ्चमा बेरोजगार युवा युवतीहरूलाई तालिमको व्यवस्था गर्यो काठमाडौँ महानगरपालिकाले। त्यही व्यवस्था प्रत्येक स्थानीय तहहरूमा गर्ने हो भने, त्यही किसिमबाट बेरोजगार युवा युवतीहरूलाई तालिमको व्यवस्था गर्ने हो भने देशव्यापी रूपमा बेरोजगारहरूले तालिम पाउँथे, दक्ष रोजगार युवाहरू उत्पादन हुन सक्थ्यो देशभरिमा। बाहिर रोजगारीको निम्ति गए पनि उनीहरूले आफ्नो दक्षता प्रदर्शित गरेर काम गर्न सक्थे। देशभित्रै पनि दक्ष कामदारको खोजी विभिन्न कारखानाहरूमा भइरहेको हुन्छ र देशले पनि कारखाना खोल्यो भने, राज्यले कारखाना सञ्चालन गर्यो भने त्यो अवस्थामा दक्ष कामदारको सदुपयोग हुन सक्ने अवस्था हुन जान्छ। त्यसकारण राज्यले गर्नुपर्ने काम, देशव्यापी रूपमा प्रत्येक स्थानीय तहले गर्न पर्ने काम काठमाडौँ महानगरपालिकाको मेयरले एउटा नमुना प्रोजेक्टको रूपमा काठमाडौँमा गरेर देखाइदिए। चाहे स्कुलहरूमा, कलेजहरूमा विद्यार्थीहरूलाई छात्रवृत्ति दिलाइदिने सवाल होस्, अस्पतालहरूमा 10% शय्याको व्यवस्था गर्ने सवाल होस्, स्कुलहरूलाई अलिकति व्यवस्थित गर्ने सवाल होस्, स्कुलहरूमा भइरहेको आर्थिक अनियमिततालाई नियन्त्रण गर्ने सवाल होस्, स्कुलहरूमा भइरहेको राजनीतिक दलहरूको हस्तक्षेपकारी गतिविधिका कारणबाट दलहरूले नियुक्ति गर्ने, दलहरूको झन्डा बोक्ने, पठन पाठन अस्तव्यस्त हुने यो गतिविधिलाई पनि नियन्त्रण गर्नेतर्फ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देखाएको सक्रियता देशव्यापी रूपमा अन्य स्थानीय तहहरूको लागि पनि अनुकरणीय व्यवहार मानिएको छ। यो सँगसँगै अझ अगाडि बढेर भन्ने हो भनेदेखि काठमाडौँ महानगरपालिकाको तर्फबाट अवैध संरचनाहरू भत्काउने क्रममा डोजर प्रयोग गर्ने कामलाई निकै जोडतोड ढङ्गले अगाडि बढाए काठमाडौँका मेयर बालेन शाहले। जहाँ डोजर पुग्यो त्यहाँ बालेन शाह पुग्यो भने जस्तो अभिव्यक्ति पनि सुन्न थालियो। डोजरलाई देख्दा बित्तिकै स्थानीयवासीहरूले ढोग्न थाले, बालेनको जय होस् भन्न थाले। यो खालको लोकप्रियता बालेनले काठमाडौँ महानगरभित्र मात्र होइन, देशव्यापी रूपमा आर्जन गरेका छन्। देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि उनले यो लोकप्रियता हासिल गरेका छन्। अन्तर्राष्ट्रिय सामाजिक सञ्जालमा पनि आइरहेको देखिन्छ, इन्डियामा देखाइएको हुन्छ, आप इसे पहचानते हैं? हाँ मैं पहचानती हूँ, कौन है? बालेन शाह है काठमाडौँ के मेयर। पाकिस्तानमा पनि त्यस्तै गरेर सामाजिक सञ्जालहरूमा मेयर बालेन शाहलाई देखाइन्छ, आप इसे पहचानते हो? त्यहाँ सामाजिक सञ्जालमा बोलिरहेका छन् काठमाडौँ महानगर के मेयर बालेन शाहको कौन नहीं पहचानेगा। यो खालको सामाजिक सञ्जालमा प्रचारबाजी आइरहेको छ। यसले अन्तर्राष्ट्रिय जगतमा पनि बालेनको लोकप्रियता बढिरहेको छ। के कारणले बढ्यो त? यदि बालेनले राम्रो काम नगरेको भए, बालेनले जनपक्षीय काम नगरेको भए यो खालको लोकप्रियता अवश्य पनि हुने थिएन। तर जनपक्षीय राजनीति गर्नुपर्ने नेकपा एमाले हो। नेकपा एमाले कम्युनिस्ट मुकुण्डोधारी पार्टी हो, जनताको बहुदलीय जनवादलाई आत्मसात गरेको पार्टी हो। त्यो पार्टीले फुटपाथ विस्तार गराउनको निम्ति बहुसंख्यक पैदल यात्री नेपाली जनता भन्नासाथ त्यसमा पुँजीवादीहरू हुन्छन् कि गरिब जनता हुन्छन्, यो स्वाभाविक रूपमा छुट्याउन सकिने विषय हो। गाडी धनीहरूलाई गाडी गुडाउनको निम्ति 4-5 लेन व्यस्त सडकमा किन आवश्यक पर्यो? गाडी पार्किङ गर्ने सडक व्यस्त सहरमा किन आवश्यक पर्यो? व्यस्त सहरमा, साँघुरो सहरमा फुटपाथ हिँड्ने सडकलाई फराकिलो बनाउँछु भनेर काठमाडौँ महानगरपालिकाको मेयरले प्रयास गर्दा त्यहाँ अवरोध गर्न पुग्छन् नेकपा एमालेबाट निर्वाचित वडाध्यक्षहरू र प्रधानमन्त्री केपी शर्मा ओली नाङ्गो रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ त्यही मेयर बालेन शाहको विरुद्धमा। अनि भूपू मेयर विद्यासुन्दर शाक्य त्यही रूपमा आफूलाई प्रस्तुत गर्न पुग्नुभयो। हुँदाहुँदा अहिलेसम्म मेयर बालेनसँग सहकार्यमै गइरहेकी र लोकप्रियता पनि हासिल गर्दै गएकी उपमेयर सुनिता डङ्गोल समेत मेयर बालेनको अभियानको विरुद्धमा प्रधानमन्त्री समक्ष पुगेको प्रतिनिधिमण्डलमा सहभागिता जनाएर एउटा लोक हँसाउने काम गरिरहेको दृश्य देखियो। यस्ता गतिविधिहरू सत्तासीन राजनीतिक दलकै तर्फबाट, अझ प्रधानमन्त्रीकै नेतृत्वको राजनीतिक पार्टीको तर्फबाट, काठमाडौँ शाखाको तर्फबाट यी गतिविधिहरू भइरहेका अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयरलाई देशव्यापी रूपमा 753वटै स्थानीय तहहरूमा राजनीतिक सञ्जाल विस्तार गर्नुहोस्, अब पार्टी खडा गर्नुहोस्, मेयर बालेनको नेतृत्वमा पार्टी खडा होस्, 753वटै स्थानीय तहहरूबाट पार्टीको जग बसाल्नु पर्यो अब भन्ने खालको दबाब परिरहेको सुनिन्छ। मेयर बालेन शाहले पनि त्यो अभियानलाई निरन्तरता दिने प्रयास गरिरहनु भएको छ। यदि मेयर बालेन शाहले यो अभियानलाई निरन्तरता दिए भने निश्चित रूपमा 753वटै स्थानीय तहमा मेयर बालेन शाहको पार्टीको जग बस्छ। त्यो देशव्यापी सञ्जालको रूपमा राजनीतिक पार्टी नयाँ शक्ति तर सबै पुराना शक्तिहरूलाई धक्का दिने खालको एउटा पार्टी बन्न जानेछ। यदि त्यस्तो पार्टी बन्यो भने त्यो पार्टीमा को को जोडिएलान्? नयाँ शक्तिहरू मात्र जोडिएलान् कि पुराना शक्तिहरू पनि आकर्षित होलान्? अहिलेको अवस्थामा रक्षात्मक देखा परिरहेका कतिपय पार्टीहरू त्यो पार्टीमा जोडिनुपर्ने आवश्यकता अनुभूत हुन सक्छ। मात्र होइन, आफ्नो पार्टीको संरचना खडा गरिसकेका तर देशव्यापी सञ्जाल बनाउन नसकेका राजनीतिक पार्टीहरूलाई पनि बालेनले निर्माण गर्ने आफ्नो नेतृत्वको त्यो पार्टीमा त्यस्ता पार्टीहरूलाई पनि जोडिन बाध्य हुने अवस्था सृजना हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको थियो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हरेक किसिमका सङ्कटहरू थोपरेर उसलाई बदनाम गराउने, उसको तेजोवध गर्ने, उसलाई अलोकप्रिय गराउने, उसलाई सहकारी ठगको ट्याग लगाउने, विभिन्न किसिमका ठगी काण्डहरूमा आरोपित गर्ने र त्यो पार्टीको नेतृत्व पङ्क्तिलाई आफूहरू सरह अथवा जसरी विगतकालमा नेपाली काङ्ग्रेस र नेकपा एमाले यी दुई राजनीतिक पार्टीहरूको तर्फबाट भएका कुकृत्यहरूकै कारणले गर्दा नेकपा माओवादीले 2052 सालदेखि जनयुद्धको सुरुवात गर्यो। हामी सबैले बुझेको कुरा हो, जसलाई 12 वर्षे शासनकाल भनेर हामी भन्ने गर्छौँ। 2047 सालदेखि 2052 सालसम्मको त्यो यात्रा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहयात्रा थियो। त्यो सहयात्राको क्रममा देशले धेरै कुराहरू गुमायो, मैले धेरै पटक चर्चा गरेको छु, नेपाल उद्योगहरूको एउटा सञ्जाल थियो नेपालमा। त्यो उद्योगहरूको सञ्जाललाई औद्योगिकरणको सञ्जाल निर्माण गरेका थिए राजा महेन्द्रले। सबै उद्योगहरूलाई निजीकरणको नाममा यी दुईवटै पार्टीहरूले कौडीको मूल्यमा तत्कालीन अवस्थामा लुटेरा व्यापारीहरूलाई निजीकरणको नाममा कौडीको मूल्यमा बेचिदिए। कोही गोल्छाले खरिद गरे, कोही एनबी ग्रुपले खरिद गरे, कोही चौधरी ग्रुपले खरिद गरे, कोही केडिया ग्रुपले खरिद गरे। यसै गरिकन विभिन्न व्यापारिक घरानाका व्यक्तिहरूले कौडीको मूल्यमा खरिद गर्ने र ती उद्योगहरूले चर्चिएका जग्गाहरूमा मनपरी गर्ने काम भयो। हरिसिद्धि इँटा टाइल कारखाना, भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना लगायत विभिन्न ठाउँका संरचनाहरू जति खडा भएका थिए, जो सरकारी स्वामित्वमा समेत थिए, सरकारी स्वामित्वमा समेत रहेका र नेपाली युवाहरूले रोजगारी पाएका, उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएका ती उद्योगहरू आज धराशायी भए, व्यक्तिहरूका निजी कम्पनीका रूपमा रूपान्तरित भए र ती उद्योगहरूको स्वामित्वमा रहेका जग्गा जमिनहरू यी सबै ठग व्यापारीहरूले आफ्नो कब्जामा राखेर तिनलाई प्लटिङ गर्ने अथवा गलत ढङ्गले प्रयोग गर्ने काम गर्दै आए, जसका विरुद्धमा नयाँ सरकार अथवा 10 वर्षसम्म जनयुद्ध हाँकेर स्थापित भएको नेतृत्व, प्रचण्ड नेतृत्वको सरकार र त्यो सरकारमा गृहमन्त्रीको जिम्मेवारी सम्हालेका नयाँ राजनीतिक शक्तिको रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नेतृत्वको गृह मन्त्रालयले आक्रामक ढङ्गले कारवाही गर्यो। हामीले सुनिरहेका छौँ, हिजो मात्र नयाँ प्रधानमन्त्री अहिले नेकपा एमालेका अध्यक्षको रूपमा आफूलाई स्थापित गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्दै हुनुहुन्थ्यो कि हामी घुस खान्नौँ, हामी दाल भात मात्रै खान्छौँ। सारा घुसियाहरूलाई समेटेर सरकारको निर्माण गर्ने अनि हामी घुस खान्नौँ भनेर भन्ने, सारा घुसियाहरूलाई संरक्षण गरेर अगाडि बढ्न खोज्ने अनि हामीहरू घुस खान्नौँ दाल भात खान्छौँ भन्ने, यो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिबाट लोक हाँस्ने बाहेक केही पनि होइन। केपी ओलीको यो अभिव्यक्तिले लोकलाई हँसाइरहेको छ। कहीँ पनि संवेदनशीलता, आहा हाम्रो प्रधानमन्त्री केपी ओलीले यस्तो राम्रो कुरा गर्नुभयो भनेर भनेको सुनिँदैन। कतै सामाजिक सञ्जालमा केपी ओलीको प्रशंसामा गीत गाएको देखिँदैन। कतै सामाजिक सञ्जालमा कसैले दुई शब्द खर्च गरेको देखिँदैन। केपी ओलीका यी अभिव्यक्तिप्रति निर्लज्ज गराउने किसिमबाट आक्रमण भइरहेको देखिन्छ। यसबाट पनि पुरानो राजनीतिक दलका नेताहरूमा चेतनाको जागरण हुनुपर्ने हो, ताकि तपाईहरूले राम्रो काम गर्ने हो भने नयाँ राजनीतिक शक्तिहरू किन उदाउनु पर्छ र? बालेन शाहलाई किन मेयर बन्नु परेको थियो? रवि लामिछानेलाई किन पार्टीको सभापति बन्नु परेको थियो? प्रचण्डले किन जनयुद्ध हाँक्नु परेको थियो? नेकपा एमाले र नेपाली काङ्ग्रेसले राम्रो काम गरिदिएको भए, देशमा सुशासन दिन सकेको भए, लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउन सकिदिएको भए किन नयाँ राजनीतिक शक्तिहरू उदाउँथे र? किन देशमा युद्ध हुन्थ्यो र? 40 सूत्रीय मागपत्रहरू तत्कालीन अवस्थामा माओवादीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा राखेको थियो। नेकपा एमाले प्रमुख प्रतिपक्षी शक्तिको रूपमा थियो। यी दुई राजनीतिक शक्तिहरूले चाहेको भए नेकपा माओवादीले तत्कालीन अवस्थामा राखेको 2052 सालमा राखेको मागपत्रका 40 बुँदा सम्बोधन गर्न सकिने अवस्था थियो। एउटा बुँदा केवल राज संस्थाको विरुद्धमा, राजतन्त्रको विरुद्धमा राखिएको मागपत्र तत्काल पुरा गर्न सकिने अवस्थामा थिएन। अरू सबै मागपत्रहरू पुरा गर्न नसकिने के थिए? किन ती मागहरू अलपत्र भए, जसको कारणबाट जनयुद्ध भयो अथवा हिंसात्मक युद्ध भयो, सशस्त्र युद्धको सुरुवात भयो। त्यही सशस्त्र युद्धलाई दमन गर्नको निम्ति यिनै दुईटा नेपाली काङ्ग्रेस र नेकपा एमालेका तर्फबाट सङ्कटकाल लागू गरियो। सङ्कटकालकै कारणबाट जनतालाई घर घरबाट खोजेर माओवादीका नाममा सेनाले मार्ने, पुलिसले मार्ने, जनतालाई टुहुरा बनाउने, जनताका छोरीबेटीहरूलाई विधवा बनाउने यो गतिविधि सुरुवात भयो। त्यसको प्रतिरोध आन्दोलनको रूपमा नेकपा माओवादीले जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ प्रतिरोध सुरु हुन्छ त्यहाँ विस्फोट सुरु हुन्छ भन्ने सिद्धान्तलाई एक किसिमबाट प्रमाणित गर्ने गरिकन माओवादीले युद्ध उद्घोष चर्को रूपमा गरिदियो र उसले पनि प्रतिरोध आन्दोलन सुरु गर्यो। 17,000 नेपाली जनताको रगत बग्यो। कसको कारणले गर्दा? नेकपा माओवादीको कारणले गर्दा मात्र हो त? होइन, निश्चित रूपमा होइन। यसमा शेरबहादुर देउवा र केपी ओली, माधव कुमार नेपालको अकर्मण्यताले पनि काम गरेको छ। तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको शीर्ष नेतृत्व गिरिजा प्रसाद कोइराला पनि हुनुहुन्थ्यो। उहाँ पनि यसको हिस्सेदार बन्न सक्नु पर्दथ्यो। उहाँ दिवंगत हुनुहुन्छ, उहाँलाई अहिले भनिरहनु पर्ने अवस्था केही रहेन। तर शेरबहादुर देउवा र केपी ओली नेकपा एमाले र नेपाली काङ्ग्रेसको तर्फबाट नेतृत्व गरिरहेका उहाँहरू हुनुहुन्छ। अहिले संविधान मिचेर सरकार निर्माण गर्ने, कानुन मिचेर कामहरू गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई मन्त्री बनाउने, भ्रष्टाचारीहरूलाई मन्त्री बनाएर थप भ्रष्टाचारलाई संस्थागत गर्ने काम अगाडि बढाउने काम गरिएको छ। र अलिकति जनपक्षीय काम गर्ने, विकासका कामहरूलाई अगाडि बढाउन खोज्ने, जो जनप्रतिनिधिहरू छन् स्वतन्त्र ढङ्गले निर्वाचित भएका र नयाँ उदाएका राजनीतिक शक्तिहरूलाई तेजोवध गर्ने, उनीहरूलाई हरेक काममा अवरोध गर्ने, उनीहरूलाई बदनाम गर्ने, उनीहरूलाई कानुनी दण्ड आकर्षित नहुने ठाउँमा पनि कानुन आकर्षित गरेर दण्डित गर्न खोज्ने खालका गतिविधिहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्ति लागिरहेको छ। यसले देखाइरहेको छ कि मेयर बालेन शाहले पार्टी स्थापना गर्ने अभियानलाई अगाडि बढाउँदैछन् र जुन कारणबाट अहिलेको पुरानो राजनीतिक दलको नेतृत्व, जो सत्ताको नेतृत्व पनि गरिरहेको छ, भयभीत भइरहेको छ, त्रसित भइरहेको छ र आतङ्कित भइरहेको छ, जसको कारणबाट नयाँ उदाएका राजनीतिक शक्तिहरूलाई हतोत्साहित गराउनको निम्ति हरेक किसिमका क्रियाकलापहरू भइरहेको हुन्छ। यस्तो तरिकाले पुराना राजनीतिक दलका नेताहरू लोकप्रिय बन्दैनन्। नयाँ राजनीतिक व्यक्तित्व र नयाँ राजनीतिक शक्तिहरू अलोकप्रिय पनि बन्दैनन्। पुराना राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न सक्नुपर्छ। बुद्धिको बिर्को खोलेर सुशासनको अनुभूति जनतालाई दिलाउन सक्नु पर्यो। के हो सुशासन भनेको? अहिले भ्रष्टाचारको विरुद्धमा पुराना राजनीतिक दलका नेताहरू सशक्त ढङ्गले अगाडि जान पर्ने हो कि भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुपर्ने हो? त्यही भ्रष्टाचारीहरूलाई नै संरक्षण गर्ने हो भने सुशासनको नारा किन दिनु पर्यो? राजनीतिक स्थायित्वको नारा किन दिनु पर्यो? बुद्धिको बिर्को खोलौँ। पुराना राजनीतिक दलका नेताहरूले जबसम्म बुद्धिको बिर्को खोल्नुहुन्न तबसम्म जनताको सहानुभूति पाउन सकिँदैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।